सभापति शशि श्रेष्ठज्यू, ड्यासमा रहेका सम्पूर्ण अतिथि मित्रहरू, कार्यक्रममा उपस्थित हुनुभएका सबै एनआरएनका अभियन्ताहरू, तपाईहरूलाई नेपालको तर्फबाट, सिङ्गो नेपाली जनताको तर्फबाट न्यानो देशभक्तिपूर्ण अभिवादन। गैर आवासीय सङ्घ वास्तविक रूपमा नेपालको अविकसित र पछौटेपनाबाट आर्थिक जीवन सुखमय बन्न नसकेको अवस्थामा विदेशिनु परेको यथार्थ हो। यही बेटर लाइफको निम्ति तपाईहरू देशबाट बाहिर आउनुभयो। युरोप, अमेरिका, बेलायत, जापान, कोरिया लगायतका मुलुकहरूमा आउनेहरूको र खाडी मुलुक सिङ्गापुर, के अरे खाडी मुलुक मलेसिया आदि जानेहरूको बीचको एउटा भिन्नता छ। त्यहाँ जानेहरू नितान्त असाध्यै तल्लो वर्गको असाध्यै पीडादायी जीवनबाट गुज्रिएका छन् र हरेक दिन एउटा, दुईटा, तिनटा बाकसहरू, मृतकहरू ओसारेका बाकसहरू नेपालको धरतीमा फर्किने गरेका छन्। सायद त्यो चाहिँ यहाँहरूले त्यो बेहोर्नु परेको छैन। यो भिन्नता अवश्य पनि छ। आजभन्दा 18 वर्ष अगाडि स्कटल्यान्डको पार्लियामेन्टको अर्थ समितिको सभापति नेपालमा जानुभएको थियो। उहाँ पोखरा, काठमाडौँ र पोखरा दुई ठाउँ साइट भिजिटमा जानुभयो। हामीले कुराकानी गऱ्यौँ, नेपाल कस्तो लाग्यो। उहाँले भन्नुभयो, म सायद जीवनमा त्यो कुरा मैले कहिले पनि भुल्दैन। I never imagine such beautiful country in the world, but why Nepalese people are so poor? हामी अलिअलि लज्जित, अलिअलि उत्तरविहीन हामी बन्यौँ। फेरि पनि हामीले भन्यौँ, it is due to mismanagement of state. हामीले त्यही मिसम्यानेजमेन्ट अफ स्टेटलाई म्यानेजमेन्ट गर्नका निम्ति नेपालको इतिहासमा कैयन पटक विद्रोहहरू पनि भए। अहिले पनि कतिपय स्थितिमा विद्रोहका स्वरहरू पनि बाँकी छन्। हामीलाई विकसित मुलुकका राजनेताहरू गएर वा अरू कुनै गएर हामीलाई सिकाउने गर्छन्, तिमीहरू किन शान्ति कायम गर्दैनौ, तिमीहरू किन विद्रोह गर्छौ। उनीहरू भन्ने गर्छन्, तपाईँहरूले इतिहास, युरोपको इतिहास अवश्य पनि पढ्नुभएको छ। बेलायतको पार्लियामेन्टभित्र राजालाई गोली ठोकेर मारिएको इतिहास छ। श्रीमतीको निम्ति ट्रोजन वार भएको थियो। यस्ता धेरै लडाइँ, प्रथम विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध हो, हाम्रो गरिबीका कारणले पैदा भएको युद्ध थिएन। उनीहरूले धेरै युद्ध पश्चात मुलुकहरूलाई रिभाइभ गरे, मुलुकहरूलाई व्यवस्थित गरेका हुन्। हामी त शान्तिप्रिय बुद्धका देशका सन्तानहरू। बुद्धले हामीलाई विद्रोह गर्न सिकाएनन्, बुद्धले हामीलाई क्षमादान गर्न सिकाएका थिए। आज हामी एउटा विद्रोह, अनेकौं असन्तुष्टिलाई एउटा निष्कर्षमा पुर्याएर नयाँ नेपाल निर्माण गर्ने अभियानमा जुटेका छौँ। फेरि पनि हाम्रा समस्याहरू हल भइसकेका छैनन् अझै पनि, चाहे त्यो वर्गीय समस्या होस्, चाहे त्यो जातीय समस्या होस्, चाहे भाषिक समस्याहरू कहीँ न कहीँ छन्। हामीले बल्ल थुप्रै विद्रोहहरूको निष्कर्षको बीचबाट सम्झौतामा नेपाली जनतालाई एउटा नयाँ संविधान दियौँ। सम्झौतामा मैले भनिरहेको छु, चाहे त्यो 10 वर्षको माओवादी जनयुद्ध होस्, मधेस आन्दोलन होस्, जनजातीय आन्दोलन होस्, महिला अधिकारको आन्दोलन होस् वा कुनै पनि आन्दोलन होस्, त्यसलाई संश्लेषण गरेर एउटैको नभएर साझा दस्तावेजको रूपमा सम्झौताको दस्तावेज हामीले संविधान दियौँ। त्यही संविधानले दिएका अधिकारहरूलाई व्यवस्थित गर्नका निम्ति एनआरएनले उठाइरहेको छ नागरिकताको प्रश्न, जसको बारेमा सुरेनजीले एउटा कानुनी व्यवसायीको हैसियतले पनि के छ भन्नुभयो भने राज्य व्यवस्था समिति जसले त्यो विधेयक निष्कर्षमा पुर्याउँदैछ, उहाँले औपचारिक रूपमा भन्नुहोला विधेयक अन्तिम चरणमा पुग्दैछ, त्यसले के निष्कर्ष दिँदैछ त? निष्कर्ष नभइसकेको अवस्थामा राज्य व्यवस्था सभापतिले यो निष्कर्ष भयो त भन्नुहुन्न। फेरि पनि के हो त भने यसको ओरिएन्टेसन के हो? अहिले हामी त्यो दिशामा छौँ। त्यसैले मलाई के लागिरहेको छ भने हामी नयाँ नेपाल निर्माण गर्ने दिशामा छौँ। त्यो दिशामा जाँदाखेरि नेपाललाई नेपाल बाहिर रहेर पनि भावनात्मक रूपले नेपालप्रतिको स्नेह र अगाध प्रेम देखाउने संसारभरका छरिएका नेपालीहरू एनआरएनमा सङ्गठित भएर यसलाई कसरी हामीले मुलुकप्रति योगदान दिन सक्दछौँ भन्ने जो चिन्ता जाहेर गर्नुभएको छ, त्यो चिन्तालाई अझ हामीले देशमा बस्ने राजनीतिक दल, सामाजिक सङ्गठन, राज्यले ऐक्यबद्धता जाहेर गर्न सक्दाखेरि त्यसलाई दृढतापूर्वक हामीले गर्न सक्यौँ भने मलाई विश्वास छ विकास हुन सक्छ। उत्तर कोरिया र दक्षिण कोरियाको विभाजन भयो। विभाजन हुने बेलामा केही वर्ष अगाडि दक्षिण कोरियाको राजदूतसँग हाम्रो काठमाडौँमा संवाद भयो। उनले के भनेका थिए, तपाईँहरू त धेरै भाग्यशाली हुनुहुन्छ, धेरै भाग्यशाली। हामी त यति दरिद्र थियौँ कि हामीले हाम्रा जनतालाई अरबियन मुलुकहरूमा पठाएर त्यहाँबाट कमाएको पैसा हाम्रो डेभलपमेन्टको सिड मनी हो। उनले यही भनेका थिए। तपाईँहरू कोरिया जानुभएको छ, देख्नुभयो होला, गामनाम पारीको फिल्डमा बेलुका पख साङ्ला, किरा फटेङ्ग्रा सबै फ्राई गरेका त्यहाँ चाहिँ नि बजार लाग्छ। उनीहरू किन त्यो बजार लागेको त? उनीहरू जुन बेला स्टारभेसन, भुकमरी थियो, त्यति बेला सबै चिज खाए, त्यो उनीहरूको आज कल्चर बनेको छ। सबै चिज खाए, त्यो संस्कृति बनेको छ। हामीलाई त्यहाँ लागेको भने फटेङ्ग्रा खाएको देख्दाखेरि हामीलाई घिन लाग्छ। त्यो उनीहरूले त्यो समृद्धिलाई आफूले आफूले दुःखको बेला गरेको चिजलाई कल्चर बनाएका छन्। त्यति बेला भन्थे, तपाईँहरू भाग्यमानी, तपाईँहरूको जन्मको डाइभर्सिटी भएको मुलुक संसारमा काहीँ पनि छैन। त्यसैले स्कटिस पार्लियामेन्टको उसले भन्यो, I never imagine such beautiful country in the world, but why Nepalese people are poor? यो किनभने अरबियन खाडीहरूमा, अरबियन मुलुकहरूमा, के अरे मरुभूमिमा एउटा बिरुवा हुर्काउनका निम्ति $3 लाख लाग्छ अरे। हाम्रो डाइभर्सिटी समुद्र सतहको 300 फिटबाट संसारको सबैभन्दा उच्च हिमाल, उच्च जमिन भएको ठाउँमा हरेक समयमा संसारभरिको क्लाइमेट हामीले भेटिरहेका छौँ, संसारभरिको वनस्पति भेटेका छौँ, संसारभरिका फ्लोरा एन्ड फ्युनाहरू हाम्रो मुलुकमा छन्। तर त्यसलाई हामीले पुँजीकृत गर्न सकेनौँ, हामीले म्यानेजमेन्ट गर्न सकेनौँ, जसका कारणले हामी संसारको दरिद्र राष्ट्रमा परिरहेका छौँ। हरियो वन नेपालको धन। हामीले हिजो नारा लगाएका थियौँ, अहिले नेपालमा घर बनाउनु पर्यो भने मलेसियाबाट काठ मगाएर आपूर्ति हुन्छ। कृषिका धनी हामी, हाम्रो देश कृषि प्रधान देश, भारतबाट चामल मगाएर खान्छ, अमेरिकाबाट गहुँ मगाएर खान्छ। हामी त्यहाँ हो। त्यसैलाई त्यसले धेरै पछाडि आएर नेपालको सामाजिक बनोट बिथोलियो, जसका कारण विद्रोहहरू भए। सामाजिक बनोट बिथोलियो, आर्थिक स्थिति बिथोलियो, जसका कारण विद्रोहहरू भए। त्यो विद्रोह ढेलै हिजोको टलरेन्स, हिजोको धैर्यता टुट्यो, जसका कारणले बुद्धको उपदेश लाग्न छोड्यो। हामी विद्रोह नगरिकन केही पाउने रहन्छौँ, हाम्रो अधिकार प्राप्त हुने रहन्छ भनेर त्यो दिशामा पुग्यो, जसलाई हामीले अहिले म्यानेज गर्न खोज्दैछौँ, खोजिरहेका छौँ। त्यो दिशामा नयाँ नेपाल निर्माण गर्ने। त्यसैले हामीले भन्छौँ समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभियानमा लाग्यो। संसारका सबभन्दा सुखी हुनु र खुसी हुनुमा फरक रहेछ, यहाँहरूलाई थाहा छ। संसारका सबभन्दा खुसी मान्छे कहाँका छन् भने निदरल्यान्डका। सबभन्दा खुसी मान्छे। सुखी हुनु भौतिक सुख हुन सक्दछ, खुसी हुनु हृदयको प्रसन्नता हो। त्यो हृदयको प्रसन्नता भनेको धेरै चिजबाट मात्रै प्राप्त हुन सक्दो रहेछ, भौतिक सुखले मात्रै हुँदैन। त्यस कारणले गर्दाखेरि आज हामी त्यो सुखी नेपाली बनाउनु र खुसी नेपाली बनाउनु अभियानमा हाम्रो आजको तात्कालिक आवश्यकतालाई पुरा गर्नका निम्ति न्यूनतम पनि केही चाहिन्छ भन्ने अभियान अन्तर्गत आज हामीले नयाँ व्यवस्थापनको सुरुवात गरेका हौँ। त्यसैले त्यो नयाँ व्यवस्थापनको सुरुवात गर्ने सन्दर्भमा नेपालबाट बाहिर बसेका, कुनै पनि कारणले बाहिर बसेका नेपालीहरूको नेपालप्रतिको भावनालाई सघाइदिउँ। Generation to generation Nepali citizenship NRN प्राप्त गर्ने कुरा उठेको छ, अहिले उठ्यो। हामी गत वर्ष 2 वर्ष अगाडि अमेरिका पुगेका थियौँ। अमेरिकामा एउटा परिवारका सदस्यहरू साना बच्चाहरूलाई लिएर उनीहरू नेपाल पुगेर फर्केर आएछन्। बच्चाहरूसँग कुराकानी गर्यो, Dirty Nepal, I don't go back Nepal. यो कल्चर तपाईँहरूका बच्चाहरूले बोके भने सन्तान सन्तान नागरिकता प्राप्त गर्ने कुरा असम्भव हुन्छ। के कल्चर सिकाउने हो अब? नेपालप्रतिको ममता, त्यो कल्चर हामीलाई बडा दुःख लाग्यो सर। त्यो कल्चर आज हामी कस्तो कल्चरको विकास गर्ने र मुलुकलाई कसरी हामीले कन्ट्रिब्युट गर्ने सन्दर्भमा आर्थिक कुरा मात्रै रहेनछ, भावनात्मक सम्बन्धको कुरा रहेछ। आर्थिक कुराले मात्रै सबै चिज हुँदैन। लगानी गर्ने बेनिफिट प्रफिटका निम्ति मात्रै होइन, लगानी गर्ने समग्र सांस्कृतिक, आर्थिक, सामाजिक सम्बन्धको विकास र समृद्धिको दिशामा सोसाइटीलाई कसरी अपलिफ्ट गर्न सकिन्छ त्यसका लागि रहेछ। त्यसको लागि हामीलाई आर्थिक दृष्टिकोणले उपार्जन गर्ने हो भने पर क्यापिटा इन्कम बढाएर मात्रै हुँदैन। अहिले संसारको सबभन्दा हाइएस्ट पर क्यापिटा इन्कम दिएको कतार छ। कतारमा बाहिरबाट लाखौँ लाख विदेशीहरू गएर त्यहाँको पर क्यापिटा इन्कम बढाइदिएका छन्, उत्पादन बढेको छ। तर के समानता सबै ठाउँ होला? त्यस कारणले गर्दाखेरि पर क्यापिटा इन्कमका मात्रै परेन, सोसाइटी कसरी अपलिफ्ट भइरहेको छ भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण हो। कुमारजीले एनआरएनका उद्देश्यहरूको बारेमा राम्रो कुरा गर्नुभयो। लगानीका सम्बन्धमा, जोइन्ट लगानीका सम्बन्धमा, पार्टनरसिप बारेमा, सरकार कम्युनिटी एनआरएन पार्टनरसिपका बारेमा लगानीका कुराहरू बहुत राम्रो कुराहरू छ। कहाँ लगानी गर्ने हो, कुन क्षेत्रमा लगानी गर्ने, तुरुन्तै नाफा आउने क्षेत्र हो कि समाजलाई दीर्घकालीन रूपले चाहिँ बेनिफिट गर्ने क्षेत्र हो, यो कुराहरूको प्रायोरिटी हो। अहिले तुरुन्तै नाफा आउने क्षेत्रमा कतिपय क्षेत्रहरू छन्। हाइड्रो पावरको एउटा क्रेज बनेको छ। नेपालमा जलस्रोतमा लगानी गर्यो भने तुरुन्त तुरुन्तै, त्यसैले हिजोसम्म नारा थियो झोलामा खोला, दर्ता गरेको छ, राज्यको सम्पत्ति दर्ता गरेको छ, अनि उसले व्यापार गरिरहेको छ। मेरो पोटेन्सियल यति छ, त्यस कारणले मैले प्राइमेरी चाहिँ त्यसको सर्वे गर्दाखेरि यति प्राप्त भयो, खर्च भएको छ, ल यतिमा भेट्ने। झोलामा खोला, बगरको के अरे खोलाको माछा बगरको बिला, माछा खोलामा छ, बिला बगरमा लगाएर के गरिरहेको छन्, दरभाउ गरिरहेको छ। राज्यसँग हामीसँग नियन्त्रणको अभाव भयो, जसका कारणले त्यो कुराहरू गर्यो। अहिले हामी त्यो कुरालाई सच्याउनका निम्ति गरिरहेका छौँ। हामी जलस्रोतका धनी, कति हो हाम्रो पोटेन्सियल? एकजनाले विद्वानले लेख्यो आफ्नो रिसर्च पेपरमा, टोपोग्राफिकल स्टडी गरेर भनिदियो 83,000 मेगावाट। हामी भन्यौँ 83,000 मेगावाट। मेगावाट आफैमा त्यो होइन, इनर्जी कति हो? हामी संसारको दोस्रो धनी जलस्रोतको भन्यौँ। एक्चुअली प्लिज यो नदौराइदिनु होला, होइन।
दोस्रो धनी होइन। हामीसँग हाम्रो उत्तरमा रहेको एउटै प्रोजेक्टबाट, एउटै सिङ्गल प्रोजेक्टबाट 22,700 मेगावाट एउटै प्रोजेक्टबाट निकालेको छ, थ्री गर्जेस प्रोजेक्टबाट। त्यसकारण हामी लगभग संसारको रेसियोमा हेर्ने हो भने 32-33 नम्बरमा पर्न आउँछौँ भनिदिए। त्यस कारणले गर्दाखेरि तर के हो त भन्दाखेरि एसियाई मुलुकहरूमा सबभन्दा पानीको पर्याप्तता भएको हाम्रो मुलुक हो। तर क्लाइमेट चेन्जले हामीलाई अप्ठ्यारो पार्न थालेको छ। हाम्रो हिमालहरू पग्लिन थालिरहेका छन्, हाम्रो प्राकृतिक वातावरण असन्तुलन पैदा भइसकेको छ। दीर्घकालीन रूपमा होइन, तर फेरि पनि के हो त भने यो त अझै चल्न सक्छ। 50 वर्ष त हाम्रो जेनेरेसन त भ्याउला त, अथवा अरू जेनेरेसन 1950 भने 2 डिग्री टेम्परेचर घट्छ भन्नुभएको छ, के अरे बढ्छ भन्नुहुँदैछ। 2 डिग्री टेम्परेचर बढ्दाखेरि हाम्रो स्नो लाइन अहिले जति स्थिति छ त्योभन्दा 200 के अरे 100 मिटर माथि जान्छ भन्ने छ। अब त्यो थाहा छैन, यो हाइड्रोलोजिकल चाहिँ नि त्यसका ज्ञाताहरूले जानुन् त्यसबारेमा। फेरि पनि के हो त भन्दाखेरि यो विश्वमा भएको क्लाइमेट चेन्ज हाम्रो कारणले होइन। अब यहाँनिर हामीले हेर्नु पर्यो कि हामीले ओजनमा हामीले कार्बन उत्सर्जन गरेर हामीले पाल पारेका हौँ, होइन। विकसित मुलुकहरूले गर्दै जसको मार हामी जस्तो अन्डर डेभलप कन्ट्रीहरूले भोग्नु परिरहेको छ। अब यसको निम्ति हामीलाई त्यसको पेनाल्टी स्वरूप उनीहरूले दिनुपर्ने ऊ पनि अझै हामीले पाइसकेका छैनौँ। त्यसको डेभलपमेन्टको निम्ति उनीहरूले गरिनुपर्ने लगानी हामीले गरिरहेका छैनौँ। यी संसारमा विकसित मुलुक भए उनीहरू कार्बन अब उत्सर्जन गर्ने कुराहरू गरिसके, सिद्धिसके। हामी त डेभलपिङ कन्ट्री, हाम्रो त थुप्रै चिजहरू बाँकी छ। त्यसैले अबको क्षेत्र हाम्रो विकासको पूर्वाधारको क्षेत्र, विकासको क्षेत्र कहाँ हो त? हामीले हाम्रो सानो मुलुकले ठुलो मुलुकसँग इन्डस्ट्रियल चाहिँ नि हामी त्यसमा चाहिँ नि कम्पिट गर्न सक्छ, कम्पिटिसन गर्न सक्छौँ इन्डस्ट्रियल प्रोडक्सनमा? सक्दैन। त्यस कारणले हाम्रो आफ्नै कसैले नखोज्ने, खोज्न नसक्ने पोटेन्सियल भएको चिज के हो त भन्दाखेरि हामीसँग पर्यटन छ, डेभलपमेन्ट। त्यो पर्यटनका धेरै आयामहरू छन्। हामीले त्यो क्षेत्रमा लगानीका एउटा मात्रै आयाम छैन पर्यटन क्षेत्रको आयामहरू, जसले गर्दाखेरि हामीलाई संसारको धनी बनाउन सक्दछ। हाम्रा धेरै कुराहरू छन् जसले संसारको सबभन्दा सुन्दर देश बनाउन सक्दछ। त्यसैले म मित्रहरू जसले यो अभियान चाल्नुभएको छ, यसका अब्सट्याकलहरू पनि धेरै होलान्। गत वर्ष मैले सुने एकजना अमेरिकामा बस्ने केही अलिकति पैसा जम्मा गरेको व्यक्ति नेपालमा आएर जलस्रोतमा लगानी गर्छु भनेर आए। लगभग 2 वर्ष जति समय खर्च गरे। त्यहाँको ब्युरोक्रेटिक हर्डलले गर्दाखेरि 2 वर्षपछि लगभग 3 करोड रुपियाँ उनको के के गर्दाखेरि खर्च भयो, तैपनि फेरि भएन। भनिसकेपछि एउटा पत्रिकामा उनले एउटा स्टेटमेन्ट दिएर हिँडे, 10,000 कर्मचारीलाई टुँडिखेलमा गोली ठोकेर मारेपछि फर्किन्छु। हो, हामीसँग ब्युरोक्रेटिक हर्डल छ। किनभने हामी चेन्ज, पोलिटिकल चेन्ज गऱ्यौँ तर ब्युरोक्रेटिक चेन्ज गरिरहेका छैनौँ। हाम्रा पनि कमजोरीहरू छन्, पोलिटिकल पार्टीका पोलिटिकल लिडरहरूका कमजोरी छन्, त्यो कुराहरू हामीले महसुस गरिरहेका छौँ कमजोरी। तर कहाँबाट चेन्ज कहाँबाट गर्ने? हामीसँग म भनिरहेको छु, मैले अरू ठाउँमा पनि भन्ने गरेको छु, हामीले केही चिज बदल्नु पर्दछ। हाम्रो करप्सन, हामी कहाँ हुने करप्सन बदल्न सकेनौँ भने हाम्रो आकाङ्क्षा फेरि तपाईँहरूले जति उत्साह गर्नुहुन्छ नि, ह्यात्तेरी गरेर नेपालमा।